ग्यालेक्सी न्युज Hour Live.
शिक्षकका अवाञ्छित व्यवहारलाई लिएर विद्यार्थी हतपति बोल्न सक्दैनन्, बोल्न सिकाइएको पनि हुँदैन। अझ विद्यार्थीको भविष्य नै शिक्षकको हातमा हुन्छ भनेपछि तिनै शिक्षकमाथि प्रश्न उठाउनु सहज कुरा पनि होइन। तर केही समय यता देशका विभिन्न भागमा बालिकाहरू आफ्नै शिक्षकका आपराधिक क्रियाकलाप विरुद्ध बोल्न थालेका छन्। मनभित्र गुम्सिएका पीडा खोल्न थालेका छन्। न्याय र सुरक्षित शैक्षिक वातावरणका निम्ति उठेका यी आवाजलाई सबैले बल दिनुपर्छ। विद्यालय व्यवस्थापन, अभिभावक र राज्यका निकायले पनि यी आवाजको उचित सम्बोधन गर्नुपर्छ, अपराधीलाई दण्डित गर्नुपर्छ। यसो भएमा भोलि अरू बालबालिका यस्ता कुकृत्यको शिकार हुनबाट जोगिनेछन्।
शिक्षण सम्मानित र बौद्धिक पेसा हो। शिक्षकका क्रियाकलाप सामाजिक संस्कारका मानक बनेका हुन्छन्। हरेक नयाँ पिँढीले ज्ञानसँगै संस्कार पनि शिक्षकबाट सिकिरहेका हुन्छन्। तर सबै शिक्षकको नैतिक स्तर समान हुँदैन। समाजका अरू पेसा व्यवसायमा जस्तै शिक्षक मध्ये पनि कतिपयमा आपराधिक मानसिकता हुन सक्छ। तिनले कलिला बालबालिकालाई आफ्नो यौन कुण्ठाको शिकार गरिरहेका हुन्छन्। यस्ता क्रियाकलापले बाल मनोविज्ञानमा घातक असर गरिरहेको हुन्छ। त्यसैले स्वच्छ एवं बाल मैत्री वातावरणमा पढ्न र हुर्कन पाउने कुराको सुनिश्चितता हरेक विद्यालयमा हुनुपर्छ। ग्यालेक्सी न्युज आवरमा आज हामीसँग विभिन्न विद्यालयमा व्यक्त बालबालिकाको आक्रोशमा केन्द्रित हुनेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
कांग्रेस संसदीय दलको नेतामा फेरि पनि देउवा, 64 सांसदको समर्थन, थापाको पक्षमा जम्मा 25 जना।
नवनिर्वाचित सांसदको शपथ भोलि, शपथ अघि सर्वदलीय बैठक आह्वान। ज्येष्ठ सदस्य राणाले राष्ट्रपतिबाट लिए शपथ।
शृंखलाबद्ध विदेशी महिलाको हत्या प्रकरणमा जन्मकैद भोगिरहेका फ्रान्सेली नागरिक चार्ल्स शोभराज रिहा हुने, 15 दिनभित्र स्वदेश पठाउन सर्वोच्चको आदेश।
विद्यालयमा हुने यौन हिंसा विरुद्ध बालिका बोल्न थालेपछि भटाभट शिक्षकहरू पक्राउ। 4 वर्षमा 77 छात्रा शिक्षकबाट बलात्कृत, न्यायबाट वञ्चित गराउन आफन्तबाटै दबाव।
र भारतको अन्डमान टापुमा 25 दिनदेखि डुङ्गामा फँसेका 20 रोहिङ्गा शरणार्थीको मृत्यु, कैयौं उद्धारको पर्खाइमा।
करिब 8 दशक पुरानो पार्टी नेपाली कंग्रेसमा अहिलेसम्म 13 पटक संसदीय दलको निर्वाचन भएको छ। तीमध्ये शेरबहादुर देउवाले मात्र 8 पटक प्रतिस्पर्धा गरे, जसमध्ये उनी 4 पटक दलको नेतामा निर्वाचित भइसकेका थिए भने आज सम्पन्न संसदीय दलको निर्वाचनमा उनको यो 5औं यात्रा हो।
देउवाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको टिकट वितरण गर्दा र समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा बुझाउँदा नै आफू अनुकूल हुने गरी तयार पारे। आफू बहुमतमा रहने तयारीसहित सूची निर्माण गरे। त्यतिबेला संस्थापन इतर समूहले खासै हेरफेर गर्न सकेन। यद्यपि बुधबार सम्पन्न संसदीय दलको निर्वाचनमा संस्थापन इतरबाट महामन्त्री गगन थापाले एकल उम्मेदवारी दिए। अर्का महामन्त्री विश्वप्रकाश शर्माको र 14औं महाधिवेशनमा आफ्नै प्यानलबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका प्रदीप पौडेलको समर्थनले देउवा दबावमा देखिए। गगन थापा भने चुनाव अघि नै आफ्नो कमजोर अङ्कगणितबारे जानकार नै थिए, तर गोप्य मतदान भएकाले युवाको काँधमा नेतृत्व चाहने देउवा पक्षका युवा सांसदबाट क्रस भोटिङ व्यापक हुने अपेक्षासहित झिनो अन्तरले भए पनि चुनाव जित्ने विश्वास थापामा देखिन्थ्यो। तर निर्वाचनको परिणाम उनको अपेक्षा मात्र होइन, मतदाता र जनचाहना भन्दा पनि फरक आयो। बोली र आदर्शमा युवा नेतृत्व भन्नेहरूले मात्रै होइन, थापा पक्षकै केही थान सांसदले समेत भोट दिएनन्। यस्तोमा क्रस भोटिङ गर्ने आशा त निराशामा परिणत नहुने कुरै भएन।
नेपाली कांग्रेस पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरू यो बेलामा संसदीय दलको नेता बदलियोस्, नेतृत्व बदलियोस्, पार्टीको संसदीय दलको फाँटमा काम गर्ने शैली बदलियोस्, पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो, त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेनछ। पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको र मेरो बुझाइ फरक रहेछ। मैले त्यसलाई यसरी नै लिनुपर्छ।
सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालय परिसरमा बिहान सम्पन्न संसदीय दलको निर्वाचनमा देउवाले महामन्त्री थापालाई 39 मतले पराजित गरे। देउवाले 64 मत ल्याउँदा थापाले 25 मत मात्रै प्राप्त गरे। निर्वाचनमा प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फ निर्वाचित सबै 89 सांसदले मतदान गरेका थिए।
संसदीय दलको नेता पदको लागि आज सम्पन्न निर्वाचनमा संसदीय दलको नेता पदका उम्मेद्वार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5(4) बमोजिम दलका सम्पूर्ण सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कांग्रेस संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
पाँचौं पटक संसदीय दलको नेतामा चुनिएका देउवाका लागि अब छैटौं पटक प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। प्रतिनिधि सभामा ठूलो दलको रूपमा रहेको काङ्ग्रेसका सभापति देउवा अब वर्तमान सत्ता गठबन्धनमा बहुमतको गणित पुर्याएर प्रधानमन्त्री बन्ने दाउमा छन्। निर्वाचित भएपछि देउवाले पार्टीलाई व्यवधान मुक्त राख्ने काममा आफू लाग्ने बताए।
त्यो सबले मलाई चाहिँ विजय गराउन मद्दत गर्नुभयो, उहाँलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। यो पार्टीलाई राम्रो रूपमा चाहिँ अगाडि बढाएर आउँदो दिनमा यो पार्टीको प्रभावकारी भूमिका राख्ने विश्वास।
गत वर्ष सम्पन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सबैभन्दा चर्चाको विषय थियो पुस्तान्तरण। यही नारासहित पार्टी पदाधिकारीमा केही युवाले जित पनि हात पारे। त्यसबेला केही हदसम्म यो नारा स्थापित पनि भयो, तर पूर्ण रूपमा पार्टीमै भने लागू हुन सकेन। 14औं महाधिवेशनमा पुस्तान्तरणको मुद्दा बोक्नेहरूको नेतृत्व गर्दै महामन्त्री थापा महाधिवेशनको ठिक एक वर्षपछि भएको संसदीय दलको निर्वाचनमा त्यही नारा लिएर प्रतिस्पर्धामा त उत्रिए, तर संसदीय दलको निर्वाचनमा युवाहरूले नै उनलाई साथ दिएनन्। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
कांग्रेस सभापति शेरबहादुर देउवा संसदीय दलको नेता निर्वाचित भए। 5 पटक प्रधानमन्त्री बनिसकेका देउवा संसदीय दलमा सर्वसम्मत नेता चुनिन भने पाएनन्। उनलाई गगन थापाले चुनौती दिए। काङ्ग्रेसले प्रतिस्पर्धालाई सहर्ष आत्मसात गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पुराना मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जनमत जस्ता नयाँ पार्टीले पनि टिकै लगाएर नेता छाने। माओवादी केन्द्र त्यही बाटोमा छ भने आफूलाई प्रतिस्पर्धा मार्फत नेता छान्ने दलको रूपमा चिनिएको एमाले पनि टीका प्रणालीमै फर्किएको छ।
यो सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको संरक्षण गर्ने रक्षा किल्ला बनेर जबसम्म राजतन्त्रले भूमिका खेलिरहन्छ तबसम्म त्यो जनताको विरोधको तारो बनिरहन्छ।
जनताको बहुदलीय जनवाद अर्थात् जबज एमालेको वैचारिक केन्द्र हो। यसका सर्जक एवं एमालेको अहिलेको राजनीतिक धारका प्रणेता मदन भण्डारीले प्रतिस्पर्धालाई नेतृत्व र विचार निर्माणको कसी मान्थे। 2049 सालको पाँचौं महाधिवेशनबाट पारित जबज त्यसैको दशी हो। तर अध्यक्ष केपी शर्मा ओलीको दोस्रो कार्यकालमा आइपुग्दा एमाले प्रतिस्पर्धा मार्फत नेतृत्व निर्माणबाट पाखा लागेको मात्र होइन, जनताको बहुदलीय जनवादको आधारभूत मूल्यबाट समेत च्युत हुँदैछ। उसो त एमालेमा पार्टीको सम्पत्ति भनेकै भिन्न विचारको प्रस्फुटन र प्रतिस्पर्धा हो भन्न छाडिएको छैन, तर भिन्न विचारलाई फुल्न फक्रन नदिँदासम्म पार्टी आन्दोलन सङ्गठित र सुशोभित हुँदैन भन्ने चिन्तनबाट चिप्लिएर आज एमालेको विचार भन्नु नै केपी ओली भन्ने तहमा आइपुगेको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यसको उपयुक्त दृष्टान्त छँदै थियो। अहिले संसदीय दलको नेतामा ओली सर्वसम्मत चयन हुनुले झनै पुष्टि गरेको छ। संयोग नै मानौ, मंगलबार 2 वर्ष अघि एमाले अध्यक्ष ओलीले संसद विघटन गरेको तिथि थियो। दोहोर्याइरहनु परेन। एमालेको लोकप्रिय मतमा गिरावट आउनुको मुख्य कारण निर्वाचित संसद दुई दुई पटक भङ्ग गर्नु थियो। तर एमाले नेतृत्व ढिट देखियो। उसले आफ्नो कदममा ग्लानी होइन, गर्व नै गरेको देखियो। समानुपातिकतर्फ यसपालि पनि सर्वाधिक मत पाएको उत्सव मनायो र 28,45,621 मतदातालाई धन्यवाद दियो, जबकि तथ्यले उसको लोकप्रियता क्षयोन्मुख देखाउँछ। एमालेसँगै काङ्ग्रेसले पनि यो निर्वाचनमा लोकप्रिय मत गुमाएका छन् भने जनमत र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो झमटमै राष्ट्रिय पार्टी बनेका छन्। अघिल्लो चुनावको तुलनामा 38 लाख मतदाता थपिँदा एमाले 3,27,000 मत गुमाएको छ भने काङ्ग्रेसको मत 4,13,000ले घटेको छ। आन्तरिक लोकतन्त्रलाई कसिलो बनाउँदै पार्टीमा पुस्तान्तरणको बाटो खुला गर्नेतिर काङ्ग्रेस उन्मुख रहँदा एमाले जनवादलाई अझ साँघुरो बनाउँदैछ। सामूहिक नेतृत्व प्रणालीप्रति अरुचि देखाउने ओली आफूलाई निर्विकल्प करार गर्न पार्टीका लोकतान्त्रिक अवयवहरू एकपछि अर्को गरेर कमजोर बनाउँदैछन्।
14औं महाधिवेशन काङ्ग्रेसको रूपान्तरणको मात्र होइन, काँचुली फेर्ने महाधिवेशन बन्यो। यो संसदीय निर्वाचनसम्म आइपुग्दा काङ्ग्रेसको दोस्रो पुस्ता नेतृत्वका लागि चुनौती नै बन्यो। तर एमाले पंक्ति काङ्ग्रेसका हस्तक्षेपकारी युवाको अनुहार हेरेर आफ्नो पार्टीको मुर्झाउँदै गरेको आन्तरिक लोकतन्त्रको साक्षी बसिरहेको छ। प्रतिस्पर्धामा सामेल हुने आँट मारेर ओलीकै वरिपरि फेरो लगाइरहेको छ। यसले एमालेको सङ्गठनलाई न त्राण दिनेछ न विचारमा प्राण भर्नेछ। अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
संसदीय प्रणालीमा अन्तर्दलीय प्रतिस्पर्धा मात्र नभई दलभित्रकै प्रतिस्पर्धालाई पनि लोकतन्त्रको सौन्दर्यको रूपमा हेरिन्छ। पछिल्लो संसदीय निर्वाचन पश्चात दलको नेतृत्व चुन्ने प्रक्रियालाई नजिकबाट निहाल्दा कंग्रेस बाहेकका दलले आन्तरिक प्रतिस्पर्धा बिनै दलको नेता चयन गरे। दलहरूमा आन्तरिक प्रतिस्पर्धा खुम्चिँदै जानुको अर्थ के हुन सक्ला भनेर हामीले विश्लेषक राम गुरुङलाई सोधेका छौँ।
ती दलहरू खास गरी नेकपा एमाले, नेकपा माओवादी, अहिले नयाँ भर्खरै आएको नेकपा समाजवादी, एकीकृत समाजवादी समेतको कुरा गर्ने हो भने एक हिसाबले गुपचुपले हैन संसदीय दलको नेता त चाहिन्छ लोकतन्त्रमा, संसदीय व्यवस्थामा चाहिँ राजनीति गर्नलाई त हैन, संसदभित्र छिर्नलाई, संसदीय भूमिका निर्वाहनलाई। त्यो हिसाबमा हेर्दा उहाँले संसदीय दलको नेता चुन्नुभयो। सर हेर्दा त्यो सहमतिमा आएको होइन, सर्वस्वीकार्यतामा आएको जस्तो देखिन्छ। तर उहाँहरूको पार्टीलाई ठिक भए पनि उहाँहरूको पार्टीको मात्रै कुरा होइन, यो देशकोसँग जोडिएको कुरा हो, देशको लोकतान्त्रिक व्यवस्थासँग जोडिएको कुरा हो। भनेको पार्टीभित्र हुने राजनीतिक अभ्यासले चाहिँ हाम्रो सिङ्गो व्यवस्थासँग चाहिँ यसरी सम्बन्ध राख्छ। भनेको पार्टीले भित्र कस्तो गर्छ भन्ने कुरा, लोकतन्त्रमा उहाँहरूले कसरी प्रस्तुति गर्नुहुन्छ, संसदभित्र कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बढी त्यसले अर्थ राख्छ। त्यो हिसाबमा हेर्ने हो भने भोलि अहिले त संसदीय दलको नेता आउनु भएको छ, उहाँहरूले सर्वस्वीकार्य ल्याउनु पनि भयो होला, त्योसँग सामान्य मान्छेहरूलाई खासै सरोकार पनि नहोला। तर संसदभित्र गइसके पछाडि जसरी नीति विधानको कुरा आउँदा, विधायकको कुरा आउँदाखेरिमा त्यसपछि गएर नीति कार्यक्रमलाई ऐन बनाउने कुराहरूमा आउँदा चाहिँ एकजना मान्छेलाई लागेको कुरा अथवा नेकपा एमाले, नेकपा माओवादी अथवा नेकपा एकीकृत समाजवादीका मुख्य मान्छेहरू, खास गरी संसदीय दलको नेताले रुचाएका उहाँको वरिपरि भएको मान्छेहरूले चाहेको कुरा मात्रै संसदमा प्रस्तुत हुन सक्छ। त्यसले के गर्छ भने देश, जनता र समाजको अवस्था, साँचो अवस्था जे हो त्यसलाई चाहिँ संसदभित्र प्रश्न नदिन सक्छ। हामी लोकतन्त्र किन ल्याएका छौँ भन्दा जनतालाई प्रतिनिधित्व गर्न, जनताको शासन गर्न, जनताको समस्या जनताले समाधान गर्नका लागि हामीले लोकतन्त्र गरे हौँ, चुनाव गरे हौँ। तर त्यो हिसाबले हेर्दा चाहिँ उहाँहरूको जुन दलमा संसदीय नेता चुन्ने जुन अभ्यास आयो, जसरी संसदीय दलको नेताहरू अगाडि आउनु भएको छ, चुनिनु भएको छ, त्यो हिसाबले गर्दा चाहिँ मलाई लागेको चाहिँ कुरा चाहिँ के हो भने लोकतन्त्रको मर्मलाई चाहिँ जनतासँग जोड्ने कुरामा उहाँहरूले पछि काहीँ न काहीँ कन्जुसाइ त गर्नुहुन्न भन्ने शङ्का लाग्छ।
प्रतिस्पर्धालाई निषेध गरेर आफू सर्वेसर्वा बन्न खोज्नु अलोकतान्त्रिक चरित्र हो। खुला बहस र प्रतिस्पर्धाले मात्र प्रणालीलाई बलियो र संगठनलाई सुदृढ बनाउन सक्छ।
अब केही न्युज संक्षेपमा। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जबरालाई राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराएकी हुन्। जबरा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समानुपातिक प्रणाली मार्फत सांसद बनेका हुन्। शपथ ग्रहण लगत्तै जबराले सभामुखको कार्यालय पुगेर पदभार ग्रहण गरेका छन्। त्यसक्रममा उनले ज्येष्ठ सदस्यको हैसियतमा सभामुखको भूमिकालाई निष्पक्ष राख्ने बताए। अब जबराले भोलि अन्य सांसदलाई शपथ गराउनेछन्। सभामुख चयन हुनुभन्दा अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले अरू सदस्यलाई शपथ खुवाउने संवैधानिक व्यवस्था छ। सांसदहरूको शपथ संसद भवन नयाँ बानेश्वरमा भोलि दिउँसो 1 बजेका लागि तय गरिएको संसद सचिवालयले जनाएको छ। त्यसअघि बिहान 12 बजे बस्ने गरी जबराको अध्यक्षतामा बस्ने गरी सर्वदलीय बैठक बोलाइएको छ। बैठकमा शपथ सम्बन्धी कार्यक्रमको ब्रिफिङ र सांसदले पाउने सेवा सुविधा लगायत विषयमा संसद सचिवालयका महासचिव र कार्यव्यवस्था महाशाखाका अधिकारीले सांसदहरूलाई जानकारी गराउने जनाइएको छ।
प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहण अघि भोलि नै सर्वदलीय बैठक बोलाइएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बस्ने गरी भोलि बिहान 12 बजेका लागि बैठक बोलाइएको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बस्ने बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका एक एकजना र स्वतन्त्र 5 सांसदलाई बोलाइएको छ। बैठकमा शपथ सम्बन्धी कार्यक्रमबारे जानकारी दिने संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिए। शपथको तरिका र सांसदहरूलाई दिइने सुविधा लगायत विषयमा महासचिव र कार्यव्यवस्था महाशाखाका अधिकारीले जानकारी गराउने कार्यक्रम पनि तय गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्यको शपथ लिन बाटो खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको नागरिकता सम्बन्धी विवादमा अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको छ। रिट निवेदकले यो विवाद अन्त्य नहुँदासम्म शपथमा रोक लगाउन अन्तरिम आदेश माग गरे पनि संवैधानिक इजलासले अल्पकालीन अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। लामिछानेले अमेरिकी नागरिकता लिएको र पछि सो नागरिकता त्याग गरेपछि नेपाली नागरिकता सक्रिय बनाउन सरकारी कार्यालयमा निवेदन नदिएका कारण हाल उनी नेपाली नागरिक नरहेको जिकिर रिट निवेदकको छ। बहसका क्रममा रिट निवेदक अधिवक्ता रविराज बसोलाले पहिलो नागरिकता अधिकार भए पनि दोस्रो सुविधा भएको उल्लेख गरे। उनले यो रिट हेर्दा रवि विरुद्ध भए पनि आफूले विधि पद्धति बसाउने उद्देश्यले निवेदन दिएको बताए। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले नेपाली नागरिक नभई निर्वाचन आयोगले उम्मेदवारी दर्ता नगर्ने भएकाले रिटलाई मात्र हेरेर अन्तरिम आदेश दिनु भन्दै प्रतिप्रश्न गरे। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनसँग सम्बन्धित अन्य 12वटा मुद्दामा पनि संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको छ। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय भुक्तान गरिरहेका फ्रान्सेली नागरिक चार्ल्स शोभराजलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले शोभराजलाई अन्य मुद्दामा थुनामा राख्नु नपर्ने भए आजै कैदमुक्त गर्न आदेश दिएको हो। आदेशमा 15 दिनभित्र उनलाई स्वदेश फर्काउन आवश्यक व्यवस्था मिलाउन पनि भनिएको छ। नेपालमा शृङ्खलाबद्ध विदेशी महिला पर्यटकको हत्या गरेको अपराधमा दोषी ठहर भएकाले शोभराज 19 वर्षदेखि कैदमा छन्। 78 वर्षका शोभराज मुटु सम्बन्धी रोगबाट पीडित रहेको र 95% कैद भुक्तान गरिसकेको कारण जनाएर शोभराजलाई रिहा गर्न भनिएको छ। उनलाई अमेरिकी नागरिक कोन्निजो ब्रोन्चिच र क्यानाडेली नागरिक क्यारिएरे लरेन्टको हत्या अभियोगमा जिल्ला अदालत भक्तपुरले सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। अहिले धेरै विद्यालयका बालिका आफ्ना केही शिक्षक विरुद्ध आक्रोश व्यक्त गरिरहेका छन्। ती आक्रोशको अभिव्यक्तिले के भनिरहेको छ त? विस्तृत नवराज पाण्डेबाट।
गुरुलाई देवता र विद्यालयलाई मन्दिरका रूपमा मान्ने चलन छ। अभिभावकको आफ्ना छोराछोरीको भविष्य उज्जवल बनाउन शिक्षक र विद्यालयको जिम्मा लगाएका हुन्छन्। तर कतिपय विद्यालयका शिक्षक र कर्मचारीको आपराधिक मानसिकताका कारण कलिला बालबालिका लैङ्गिक विभेद र यौन दुर्व्यवहारको शिकार भइरहेका घटना सार्वजनिक भएका छन्। बालबालिका पनि आफ्ना र सहपाठीहरूका पीडाबारे बिस्तारै खुल्न थालेका छन्।
यो दृश्य चितवनको भरतपुर स्थित अरोमा कलेजको हो। कलेजका शिक्षकबाटै यौन दुर्व्यवहार भएको आरोप लगाउँदै मंगलबार विद्यार्थी प्रदर्शनमा उत्रिए। कम्प्युटर विषयका शिक्षक रामकृष्ण सुवेदीलाई तत्काल पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाउन उनीहरूको माग थियो।
त्यो हेरेसमेन्ट र मोलेस्टिङको लागि हामीले कम्प्लेन गरेको, एउटा कम्प्युटर ल्याबको टिचर, सिम्पल सामान्य टिचरको मात्रै कम्प्लेन गरेको हामीले हेरेसमेन्ट र मोलेस्टिङको लागि, त्यसलाई पनि कलेजले केही एक्सन लिएन। त्यही भएर आज हामी यहाँनिर सडकमै उत्रिन परेको हो।
काठमाडौँका विद्यालयमा पनि यस्ता घटना बाहिरिएका छन्। टोखास्थित मनोहर माविका प्रधानाध्यापक माधवप्रसाद भट्टराई पनि 10 बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। यस घटनामा पनि छात्राहरू आन्दोलित भएपछि मात्र प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। भट्टराईलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। यस अघि जेठमा चाबहिल स्थित सेन्ट लरेन्स कलेजका केही छात्रा शिक्षकका यस्तै हरकतका कारण कक्षा कोठाबाट शौचालय जान समेत डराउनु पर्ने अवस्था आएको थियो। सामाजिक पढाउने शिक्षक जनार्दन अधिकारी र नेपाली विषयका शिक्षक राजन कुमार पौडेलले 3 छात्रामाथि यौन दुर्व्यवहार गरेको अभियोग खेपिरहेका छन्। दुवै शिक्षक काठमाडौँ जिल्ला अदालतको आदेशमा थुनामा छन्। सेन्ट लरेन्सका छात्रा जागेको 1.5 सातामै काठमाडौँकै जोरपाटी स्थित सर्वनाम शिक्षालयको होस्टलका छात्राले वार्डेन रामजी बस्नेतका विगत 6 महिनादेखिका हरकतको खुलासा गरेका थिए। पीडितका भनाइमा वार्डेन बस्नेतले छात्राहरूलाई अश्लील भिडियो देखाउने, संवेदनशील अङ्ग छुने र प्रतिवाद गर्दा पाइपले पिट्ने गर्थे। उनी पनि अहिले थुनामा छन्। प्रहरीका अनुसार गएका 4 वर्षमा शिक्षकबाट बलात्कृत भएका 77वटा घटना अदालत पुगेका छन्। साउन यता मात्रै देशभरका शिक्षण संस्थामा यौन दुर्व्यवहारका 22 घटना सार्वजनिक भएका छन्। त्यसो त प्रहरीले विद्यालय सम्पर्क कार्यक्रम, सरकारी तथा गैर सरकारी संस्था र अभियन्ताहरूले विद्यालय स्तरमा सचेतना कार्यक्रम गरी यस्ता घटना रोक्न प्रयासरत रहेको बताइरहेको छ।
यस्तो किसिमको कार्यक्रमहरू विद्यालयमा हामीले सञ्चालन गरेपछि विद्यार्थीहरूको कस्तो हुन्छ भने आफ्नो परिवारहरूलाई भन्न नसक्ने हुन्छन्, तर पियरलाई भन्ने हुन्छ। पियरलाई भनिसकेपछि शिक्षिका हुन्छ, शिक्षिकालाई गएर उहाँहरूले विद्यार्थीहरूले आफ्नो शिक्षिकालाई भन्नुहुन्छ, शिक्षिका मार्फत यस्तो केसहरू पनि यताकता उजागर हुने गरेका छन् र यस्तो कार्यक्रमहरूलाई कन्टिन्युटी दिनुपर्छ भनेर प्रहरी लागिरहेको अवस्था छ।
मोरङ लेटाङको शिक्षा विकास विद्यालयमा चैत 6 गते शिक्षक मनोज पौडेलले कक्षा 7 का छात्रामाथि यौन दुर्व्यवहार गरेको बाहिरिएपछि तनाव भएको थियो। आक्रोशित भिड नियन्त्रणका क्रममा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। उज्जवल भविष्य बनाउनका लागि शिक्षा र व्यावहारिक ज्ञान दिने जिम्मेवारी बोकेका शिक्षकबाटै दुर्व्यवहार र बलात्कारको डरले विद्यालय जानै नसक्ने अवस्था सृजना भएको यी घटनाले पुष्टि गर्छ। साथसाथै बालिकाहरूको यो आक्रोशले शिक्षक होउन् वा अरू संरक्षक तथा अभिभावक जो कोही भए पनि अब तिनका अत्याचार सहेर नबस्ने जनाउ पनि दिएको छ। क्यामेरामा रिकेश सिंहका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
यसैबीच विद्यालयमा यौन दुर्व्यवहार र बलात्कारका घटना बढ्नुको कारण के हो, यस्ता घटना न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर हामीले बाल मनोविद विजया बिजुक्ष्यालाई सोधेका छौँ।
स्कुल आफैले पनि कुराहरू बाहिर ल्याउन चाहँदैन हैन, त्यस कारणले स्कुलले पनि आफ्नो लागि एउटा सेफ साइड खोज्छ, त्यो एउटा छ। टिचरलाई कारवाही गर्छौँ हामी, निकालिदिन्छौँ अथवा त्यहाँबाट कम्पन्सेसनहरू हामी दिन्छौँ, तर यो कुरा चाहिँ बाहिर नलैजानु भनेर त्यो पनि आउँछ। अर्को चाहिँ नि ऊ पनि जो प्यारेन्ट्सहरू हुनुहुन्छ, अभिभावकहरू पनि होस्, अब जे हुनु त भइसक्यो होइन, तिम्रो यो कुराहरू बाहिर आयो भनेदेखि पछि गएर हामीलाई नै अप्ठ्यारो हुने हो, तिमीलाई नै अप्ठ्यारो हुने, ल ठिकै छ सेटल गरौँ न त भन्ने हिसाबले पनि गरिरहेको छ। अनि प्रहरीसम्म पुग्ने भनेको त एकदमै धेरैजनालाई थाहा भएर ग्रुपैलाई भएको छ र त्यो चाहिँ एकदम सिरियस इस्यु भइसक्यो, हस्पिटल जानुपर्ने केस छ होइन। हस्पिटल जाँदाखेरि पनि होइन तपाईँहरूको यो पुलिसलाई पहिला जानुहोस्, कानुनमा नगइकन हामीले काम गर्दैनौँ, तपाईँलाई ट्रिटमेन्ट गर्दैन भनेपछि मात्र जाने केसहरू चाहिँ बढी छ यो बालबालिकाहरू सम्बन्धी। फेरि बालिका मात्रै होइन कि बालकहरूलाई पनि छ। लेखेर कानुन बनाएर मात्रै भएन कि त्यो इम्प्लिमेन्टेसनमा गइरहेको छ कि छैन भनेर त्यसलाई फेरि सुपरभाइज पनि गर्नु पर्यो। जो पावरमा छ उसले त कानुन चलाउँछ नै, ए हुन्छ हामीलाई त खासै केही पनि फरक पर्दैन त्यो भनि नै हाल्छ। अनि दोष लगाउने जो चाहिँ अफेन्डर हो, जसले गल्ती गरिरहेको छ नि, उसले मजाले सर्भाइभरलाई जो माथि अन्याय भइरहेको छ उसमाथि दोष लगाइदिन्छ। हामीले आफ्नो लागि लड्दाखेरि, आफ्नो अधिकार खोज्दाखेरि बेइज्जत हुन्छ कि आफ्नो अधिकारलाई गुमाएर होइन अरूको डरले लुकेर बस्दाखेरि चाहिँ हाम्रो इज्जत गुम्ने हो त भन्ने कुरा चाहिँ डिफाइन हुनु पर्यो। तर यो स्कुलबाट चाहिँ आउनै पर्छ, बाहिरबाट मात्र आएर हुँदैन, स्कुलदेखि नै आउनुपर्छ, सानो बच्चादेखि आउनुपर्छ।
कतिपय बलात्कार तथा यौन दुर्व्यवहारका घटना त प्रहरीसम्म पुगेकै हुँदैनन्। सामाजिक प्रतिष्ठा, इज्जतको डर, प्रलोभन र दबावले पनि धेरै पीडितले न्यायिक लडाईँ लड्न पाउँदैनन्। त्यसो त न्यायबाट वञ्चित गराउन कतिपय परिवार, आफन्त र अभिभावकबाटै दबाव हुन्छ, तर पनि प्रहरीमा दर्ता भएका घटनाको तथ्याङ्क भयावह नै छ। पछिल्लो 4 वर्षको अवधिमा 8700 भन्दा धेरै जबरजस्ती करणीका घटना प्रहरीमा दर्ता भएका छन्। तीमध्ये अधिकांशमा आफन्त र चिनजानकै व्यक्तिबाट महिला तथा बालबालिका पीडित भएको देखिन्छ।
नेपाल प्रहरीले उपलब्ध गराएको विवरणलाई आधार मान्ने हो भने श्रीमती, छोरी, बुहारी घरभित्रै असुरक्षित छन्। शिक्षा दीक्षाका लागि विद्यालय पठाइने छात्रा नै दुराशय बोकेका शिक्षकबाटै प्रताडित छन्। परिचित, छिमेकी, नजिकको साथी, हाडनाता अनि श्रीमानबाटै पनि बलात्कारको शिकार हुनु परेको तथ्याङ्कले देखाउँछ। पछिल्लो 4 वर्षको प्रहरीको तथ्याङ्क केलाउने हो भने आर्थिक वर्ष 2076-77मा देशभर हाडनाता, परिचित तथा अपरिचित व्यक्तिबाट 2449वटा बलात्कारका घटना भए। त्यसमध्ये 2144 घटना अदालत पुगे। आर्थिक वर्ष 2077-78मा यो संख्या बढेर 2815 पुग्यो। तीमध्ये 2531 मुद्दा दर्ता भए। त्यस्तै आर्थिक वर्ष 2078-79को तथ्याङ्क अनुसार देशभर 2654 महिला तथा बालिका जबरजस्तीकरणीको शिकार बने। ती घटनामध्ये 2380 घटना मात्रै कानुनी उपचारमा गए। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म मात्रै 873 जबरजस्तीकरणीको घटना जाहेरी परेको छ। त्यसमध्ये 793 मुद्दा दर्ता भएको छ, जसमा 5 नातिनी हजुरबुवाबाट बलात्कृत भएको घटना छन्। 13 छोरीहरू बुबा र झड्केलो बुबाबाटै बलात्कृत हुनु परेको छ। यही वर्ष 10 बुहारी ससुराबाट, 2 आमा आफ्नै छोराबाट, 24 जना काका, मामा र ठुलो बुबाबाटै पीडित भएका छन्। हाड नाताबाटै जबरजस्तीकरणी भएको घटना यतिमै सीमित छैनन्। 10 महिला देवर जेठाजुबाट, 26 महिला आफ्नै श्रीमानबाट बलात्कृत भएको प्रहरीको तथ्याङ्कले देखाउँछ। त्यस्तै 2 महिला घर मालिकबाट, केटा साथीबाट 32 किशोरी तथा बालिकामाथि बलात्कार भएको छ। विभिन्न स्थानमा घर नजिकैका 175 छिमेकीले महिला तथा बालबालिकामाथि बलात्कार गरे। 5 जना साली आफ्नै भिनाजुबाट बलात्कार भए भने विद्यालयका 5 शिक्षक विद्यार्थीलाई जबरजस्तीकरणी गरेको आरोपमा पक्राउ परे। आफूले सधैँ देखिरहने भेटिरहने चिनजानको व्यक्तिबाट 420 महिला तथा बालिका बलात्कृत भएका छन्। 119 बलात्कारका घटना अपरिचित व्यक्तिबाट भएका छन्।
स्वच्छ र सुरक्षित वातावरणमा बालापन हुर्कन पाए मात्र अहिलेलाई भोलिको उन्नत समाजको परिकल्पना गर्न सकिन्छ। त्यसैले सबैभन्दा पहिले विद्यालय र अभिभावक नै सुरक्षित बालापनका लागि प्रतिबद्ध हुनुपर्छ।
अब केही न्युज संक्षेपमा। भारतको अन्डमान टापुमा फँसेका 20 रोहिङ्ग्या शरणार्थीको मृत्यु भएको छ। 3 सातादेखि डुङ्गा फसेपछि भोक र तिर्खाले छटपटिएका उनीहरू पानीमा हाम फालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरू म्यानमार र बङ्गलादेशको शरणार्थी शिविरबाट भागेर भारत पुग्न खोजेको बताइएको छ। उक्त डुङ्गा 25 दिनदेखि टापुमा भौतारी रहेको एसिया पेसिफिक रिफ्युजी राइट्स नेटवर्कले जनाएको छ। बाँचेकाहरू उद्धारको पर्खाइमा रहेको सञ्चार माध्यमहरूले लेखेका छन्। डुङ्गामा कतिजना सवार थिए भन्ने खुलेको छैन। रोहिङ्ग्या कार्य समूहका अध्यक्ष लिलियन फ्यानले भारतीय सेनाले जति सक्दो चाँडो डुङ्गालाई उद्धार गर्ने प्रबन्ध गर्ने जानकारी दिएको बताएका छन्। गत साता श्रीलङ्काली सेनाले 100 भन्दा बढी रोहिङ्ग्या भरिएका डुङ्गा उद्धार गरेको थियो। सन् 2018मा म्यानमारमा भड्किएको हिंसापछि 7 लाख भन्दा बढी रोहिङ्ग्या मुसलमानहरू छिमेकी देश बङ्गलादेशमा शरण लिन बाध्य भएका छन्। चीनमा शून्य कोभिड रणनीति खुकुलो बनाएपछि संक्रमण तीव्र रूपमा फैलिएको छ। राजधानी बेजिङ, सङ्घाई, वुहान, झेङजाओ र चेन्दुमा स्थिति अनियन्त्रित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। महामारीविदहरूले आगामी 90 दिनमा चीनको 60% जनसङ्ख्या कोरोनाको चपेटामा पर्न सक्ने चेतावनी दिएका छन्। चीनको धेरै सहरहरूमा सडकहरू सिल गरिएको छ र अस्पतालहरू बिरामीहरूले भरिएको भिडियो सार्वजनिक भएका छन्। चीनमा स्थिति नियन्त्रण बाहिर गए भारत, जापान, दक्षिण कोरिया, अमेरिका र एसियाली मुलुकमा पनि संक्रमणको जोखिम बढ्ने चिकित्सकहरूले बताएका छन्। गत महिना शून्य कोभिड नीति विरुद्ध जनस्तरबाटै विरोध भएपछि चीन सरकारले प्रतिबन्धहरू खुकुलो बनाएको थियो।
अफगानिस्तानमा तालिबान सरकारले महिलालाई विश्वविद्यालय शिक्षामा प्रतिबन्ध लगाएको छ। गत वर्षदेखि नै महिलालाई माध्यमिक शिक्षाबाट वञ्चित गरेको तालिबानले कानुन नै बनाएर विश्वविद्यालय शिक्षामा पनि प्रतिबन्ध लगाएको हो। प्रतिबन्ध तत्काल लागू हुने तालिबान सरकारले जनाएको छ। तालिबानको महिला शिक्षा विरोधी कदमलाई लिएर राजधानी काबुल लगायतका सहरमा केही महिलाले प्रदर्शन गरेका छन्। प्रदर्शनमा तालिबान सरकारले हस्तक्षेप गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
एलोन मस्कले ट्विटरको प्रमुख कार्यकारी अधिकृतबाट राजीनामा दिने भएका छन्। उनले मङ्गलबार गरेको ट्विटर पोलको नतिजा आफ्नो विपक्षमा आएपछि पद छाड्ने घोषणा गरेका हुन्। ट्विट गर्दै उनले आफूलाई प्रतिस्थापना गर्ने व्यक्ति भेटिएपछि राजीनामा दिने बताएका छन्। उनले मङ्गलबार गरेको ट्विटर पोलमा प्रयोगकर्तालाई आफूले सीईओ पदबाट राजीनामा दिनुपर्ने या नपर्ने सोधेका थिए, जसमा 57% प्रयोगकर्ताले उनलाई जिम्मेवारी छोड्न भनेका थिए भने 43%ले उनको पक्षमा मत दिएका थिए। सर्वेक्षणमा 1,75,02,391 प्रयोगकर्ताले आफ्नो मत दिएका थिए। आफ्ना करदाता नागरिकलाई कसरी शास्ति दिनुपर्छ भनेर संसारले नेपालका कर्मचारीबाट सिके हुने भएको छ। यसका लागि राहदानी पाउन खेप्नुपर्ने शास्ति र हन्डरका श्रृङ्खला हेरे पुग्छ। यो प्रसङ्ग सोनिका अर्यालबाट।
सेवाग्राहीलाई सहज र सस्तो होस् भनेर राज्यले ठूलो धनराशि खर्च गरेको छ। जनताको तिरोबाट उठेको मोटो धनराशि कर्मचारीको तलब सुविधा मात्र होइन, संरचनादेखि अत्याधुनिक प्रविधिमा समेत लगानी हुने गरेको छ। व्यवस्थासँगै उपाय र उपकरणहरू परिवर्तन भए पनि कर्मचारीको नियतमा सुधार नहुँदा सेवाग्राहीले पाउने शास्तिमा कमी आएको छैन। बरु नयाँ प्रविधिलाई कारण देखाएर झन उल्झन र अप्ठ्यारो थप्ने काम हुँदै आएका छन्। राहदानी विभागमा अहिले यस्तै गरिएको छ।
काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा हामी पुग्दा पाल्पाका सूर्यबहादुर कुँवर पाउनुसम्म पाएको शास्ति सुसेल्दै बसेका थिए। उनले राहदानी पाउनका लागि भोग्नु परेको हैरानीको बोली विस्तार यसरी पोखे।
अनलाइन फर्म 3 दिनका दिन काठमाडौँ उत्रिसके है, 3 दिनका दिन अनलाइन फर्म भरे, त्यो पनि 300मा हुने अनलाइन फर्म 300मा भरिँदो रहेछ, मलाई थाहा भएन। त्यसकारण म 5000 सम्म तिरेँ है, 5000 तिरेर अनलाइन फर्म भरेँ। म आज काठमाडौँ आएको त 14 दिन भयो, यहाँ धाउन लागेको 12 दिन भयो। बिहानदेखि अब भित्र बसेपछि खै पानी खानेसम्म व्यवस्था छैन होइन।
पात्र फरक भए पनि यहाँ सेवा लिन आउनेहरूका पीडा भने उस्तै उस्तै हुन्। हुम्लाकी धनदेवी परियारले पनि पाउनसम्म दुःख पाएको दुखेसो गरिन्। उनले 200मा भर्न पाइने फर्मका लागि 2000 तिरिन्, तर पटक पटक धाउँदा पनि काम नबनेको उनको गुनासो छ।
1 गते दिएको, अनि कति अगाडि 20 गते आउनु भन्यो, अनि 20 गते पनि गरेको छैन, फेरि 25 गते आउनु भन्यो, 25 गते पनि भएर रहेनछ। अनि फेरि एकैचोटि अनि 1 गते गएको अस्ति, अनि त्यतिखेर भएर रहेछ, अनि अस्ति भरेर ल्याएको, अनि 2000 तिरेर ल्याएको।
राहदानी बनाउनका लागि सेवाग्राहीले फर्म भर्न पाउनु सामान्य अधिकार र प्रक्रिया हो, तर त्यही फर्म भर्न पाउनु भनेको यहाँ ठुलै रकमको चिट्ठा परे सरह नै हुन्छ। राहदानी बनाउन 4 महिनासम्म पनि समय नपाउने र पाइहाले पनि भनिएको समयमा काम नै नहुने गुनासो सेवाग्राहीको छ।
म अस्ति पनि आएको भएन होइन, आज पनि हुन्छ कि भनेर आएको। अब बाहिर जाने हो, हामीले पासपोर्ट माग्छ सुरुमा, अनि त्यो इमर्जेन्सी हो कि होइन? हो नि त। हामी के 4 महिना 5 महिना बसिराख्ने? 4 महिना 5 महिना बसेर रुँगेर अनि फेरि अप्लाई गर्ने त होइन नि त, हामीलाई त पासपोर्ट त चाहियो नि त।
हामी चाहिँ बिहान 8-9 बजीदेखि लाइनमा बस्यौँ बाहिर, 2 बजे भनेर भित्र छिराउनु भयो। हामीले 2 बजे पछाडि चाहिँ एउटा यो राजस्वको फर्म चाहिँ भर्यौँ। 2 बजीदेखि राजस्व फर्म भरेर पैसा बुझाउँदा फेरि अहिले तपाईँको 4 बजीसम्म हाम्रो पैसा बुझाउने पालो आएको छैन। अब भोलि भन्नुहुन्छ 4 बजेपछि उहाँहरू बन्द गरेर, झ्याल बन्द गरेर। अब भोलि हामी बिहान 8 बजीदेखिको भोकभोकै पानी पनि नखाइकन आज दिनभरि लाइनमा बस्दा पालो आएको छैन कि हामी फेरि भोलि फेरि हामी भोकभोकै बिहान 5 बजेर लाइनमा बस्नु।
राहदानी विभागले भने दैनिक रूपमा माग बढी र आपूर्ति कम भएकाले समस्या भएको तर्क गरेको छ।
हाम्रो जनशक्ति पनि सीमित छ। हाम्रो जनशक्तिले जति चाहिने एक दिनमा सेवा दिन सक्छौँ, हामीले त्यति नै अपोइन्टमेन्ट खुलाउने हो। अब त्यो अपोइन्टमेन्ट खुलाउँदाखेरि यहाँ माग नै यति धेरै छ कि सेवाग्राहीहरूले एकैचोटि त्यो एक्सेस गर्न खोज्नुहुन्छ, अनि त्यो अलिकति कठिनाइ चाहिँ भएको छ।
सरकारले 2078 मङ्सिर 15 गतेदेखि विद्युतीय राहदानी वितरण गर्न सुरु गर्यो। त्यसबेला विभागबाट मात्रै जारी हुने विद्युतीय राहदानी अचेल जिल्लाबाटै पनि बनाउन सकिन्छ। तर जिल्लाबाट बनाउँदा 30 दिन कुर्नुपर्ने प्रावधानका कारण 5000मा सहजै बनाउन सक्ने राहदानीका लागि सेवाग्राही मोटो रकम खर्च गरेर विभाग धाउन बाध्य छन्। एउटा ई पासपोर्टको लागि नागरिकले 12,000सम्म तिर्नुपर्छ र उल्टै शास्ति पनि बेहोर्नुपर्छ। प्रविधिको प्रयोग गरेर विभागले राहदानी वितरणमा राहत प्रदान गरेको दावी गरिरहँदा सर्वसाधारणको कठिनाई भने कम भएको छैन। क्यामेरामा सुशील बास्कोटाको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, Kathmandu.
सानो शेर्पा अर्थात् हिमाल म्यान जसले संसारका 8000 मिटरभन्दा अग्ला 14 हिमाल चढे, त्यो पनि एकचोटि होइन, दुई दुईचोटि। त्यही हिमाल आरोहणबाट उनले विश्व कीर्तिमानी नै बनाए। 2032 सालमा सङ्खुवा सभाको मकालु गाउँपालिकाको दुर्गम गाउँमा सामान्य परिवारमा जन्मिएका शेर्पाले औपचारिक शिक्षा समेत लिन पाएका छैनन्। तर पर्वतारोहण क्षेत्रमा प्रवेश गरेको 17 वर्षमै विश्वका सबैभन्दा अग्ला 14 हिमाल चढेर आफ्नो नाममा विश्व कीर्तिमानी नै बनाए।
सङ्खुवासभाको दुर्गम गाउँमा एक सामान्य परिवारमा जन्मिएका सानो शेर्पाले सानोमा शिक्षा दीक्षा पनि लिन पाएनन्। आमा बुबासँग उनको बाल्यकाल खेती किसानीमा बित्यो। गाउँमा देखिने डाँडा र हिमालले उनको मन लोभ्यायो। कसरी हिमालका चुचुरामाथि उक्लने भन्ने हुटुटी उनीभित्र थियो। 30 वर्षको हुँदा उनले 2062 सालमा गाउँ छाडे। काठमाडौँ आएर ट्रेकिङको काम सुरु गरे। त्यही क्रममा उनी पर्वतारोहणमा प्रवेश गरे। पर्वतारोहण क्षेत्रमा प्रवेश गरेको 17 वर्षमै शेर्पाले विश्वका सबैभन्दा अग्ला 14 हिमाल दुई पटक चढे अनि त्यो विश्व कीर्तिमान पनि बन्यो।
मलाई चाहिँ नि एकदम बिजेको कुरा के हो भने यति ठुलो एउटा चाहिँ नि नेपालकै गौरव बढाउने काम गरेको छ, सारा नेपालीलाई चाहिँ नि शिर ठाडो बनाउने काम उहाँले गर्नुभएको छ। त्यही बेला पनि मैले कमेन्ट गरेको थिएँ, यदि यो प्रतिस्पर्धाको चाहिँ नि खेल भएको भए यो ओलम्पिक जितेको भन्दा कमको चाहिँ नि विषय चाहिँ नि होइन। किनभने 14वटा पिक जो एउटा हिमाल चढ्ने भन्ने कुरा चाहिँ नि त्यो सामान्य कुरो नै होइन। 8000 भन्दा माथिका विश्वका 14वटा पिकलाई एकपल्ट होइन दुई दुईपल्ट उहाँले चाहिँ नि टेक्ने काम गर्नु।
विश्वका 14 अग्ला हिमाल आरोहण गर्ने विश्व कीर्तिमानी सानु शेर्पालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्मान गरेको छ। विश्व सामु 8000 भन्दा अग्ला हिमाल दोस्रो पटक चढेर नेपालको नाम उँचो राखेको भन्दै मन्त्रालयले सम्मान गरेको हो। शेर्पा दोहोर्याएर विश्वका 14वटा अग्ला हिमाल चढ्ने विश्वकै एक्ला विश्व कीर्तिमानी आरोही हुन्। पर्वतारोहणका क्षेत्रमा नेपाल र नेपालीको नाम उनले विश्वमञ्चमा परिचित बनाएका छन्। यति मात्र होइन, शेर्पाले 8000 माथिका अग्ला हिमाल 30 पटक चढेको रेकर्ड पनि दर्ता भएको छ। उनले हालसम्म सगरमाथा 7, मनास्लु 3, चीनको सिमसापा, पाकिस्तानको नागा पर्वत, गोसेब्रुम पहिलो र ब्रोड पिक अनि नेपालकै अन्नपूर्ण पहिलो र चोयु दुई दुई पटकसम्म आरोहण गरेका छन्। शेर्पाले धौलागिरी, लोत्से र मकालु तथा पाकिस्तानको केटु र गोसेब्रुम दोस्रो एक एक पटक आरोहण गरे। विश्व कीर्तिमान कायम गर्न आफ्नै अथक मेहनतमा लागेको भए पनि, आफू मात्र नभएर देशकै नाम राख्नका लागि सक्रिय भएको भए पनि सरकार र राज्यले बल्ल अहिले उनलाई सम्झेको छ। 8 अग्ला हिमाल दोस्रो पटक चढ्ने पहिलो भए पनि शेर्पा 14वटै हिमाल आरोहण गर्ने तेस्रो नेपाली हुन्। शेर्पाले सन् 2006मै चोयु चढ्ने मौका पाएका थिए। तालिम र अनुभव बिना उनले एकैपटक 8188 मिटरको हिमाल चढेका थिए।
विदेशीहरूको अब कति कपडा पैसाहरू धेरै हुँदो रहेछ, तर मेरो चाहिँ कुनै एउटा नै छैन। र मैले खालि अरू क्लाइन्ट्सलाई लिएर चाहिँ भारी बोकेर चाहिँ चाडेको हो। कुनै ठाउँमा मैले 90 डिग्री स्टिममा नि भारी तल बिसाएर राख्ने, न तल केमा छरेर बाटो अगाडि बनाएर त्यसपछि क्लाइन्ट्सलाई लगाएर चाडेको छु। अब पछि मैले त यति गरेको छु नि अहिलेसम्म, अब मेरो नानीहरूले यसरी गर्नु सक्दैन, किनकि अब पहिला बुवाको पालोमा यति गर्नुभयो, तर सरकारबाट राज्यबाट केही त गरिन। हामी किन यो सेक्टरमा जाने, हामी बरु विदेशतिर जाने, कहाँ कहाँ जागिरहरू खोजेर खाने, खासै जागिर खोजेर खाने ठाउँ नै छैन।
शेर्पाको कीर्तिमानीले नेपालको शिर उच्च मात्र पारेको छैन, विश्वकै अग्ला 14वटै हिमाल दुई दुई पटक चढेर उनले बनाएको कीर्तिमान नेपालका लागि मेसीले अर्जेन्टिनालाई विश्वकप दिलाए जस्तै हो। ग्यालेक्सी फोकेका लागि गोविन्द कुँवरको रिपोर्ट।
काठमाडौँ तराई द्रुत मार्गको छैटौं खण्डको ठेक्का सम्बन्धी काम तत्काल अघि नबढाउन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश टङ्क मोक्तानको एकल इजलासले सो ठेक्काको काम तत्काल अघि नबढाउन अल्पकालीन आदेश दिएको हो। यस्तै अन्तरिम आदेश दिने नदिने बारे छलफलको लागि दुवै पक्षलाई शुक्रबार बोलाइएको छ। नेपाली सेनाले सुरुमा प्राविधिक प्रस्ताव अस्वीकार गरेको चिनिया कम्पनी चाइना फर्स्ट हाइवे इन्जिनियरिङलाई सार्वजनिक खरिद पुनरावलोकन समितिको निर्देशनमा द्रुत मार्गको छैटौं प्याकेज ठेक्का दिनु नियम विपरीत भन्दै भारतीय ठेकेदार कम्पनी रिटमा गएको थियो। ठेक्कामा भारतीय आफकोन्स इन्फ्रास्ट्रक्चर लिमिटेडले 19 अर्ब 99 करोड 49 लाख रुपैयाँ प्रस्ताव गरेको थियो भने चिनिया कम्पनीको वित्तीय प्रस्तावमा 18 अर्ब 7 करोड 86 लाख रुपैयाँ रहेको थियो। लन्डन स्टक एक्सचेन्जको FTSE 100, भारतीय नेसनल स्टक एक्सचेन्जको निफ्टी 50 वा अमेरिकाको S&P 500 जस्तै नेपालमा पनि नेप्से 50 इन्डेक्स सुरु हुने भएको छ। एक दशक अघिदेखि नै यस खाले बेन्चमार्क इन्डेक्स सुरु गर्ने चर्चा चले पनि काम अघि बढेको थिएन। नेप्सेका अधिकारीले अब भने सैद्धान्तिक रूपमा आफूहरू पूर्ण तयार भएको बताएका छन्।
नेपाली धितोपत्र बजारमा अहिलेसम्म सेयर बाहेकको खासै कारोबार हुँदैन। थोरै सामूहिक लगानी कोषको कारोबार भए पनि यसलाई धेरैले अहिलेसम्म सेयरकै रूपमा बुझेका छन्। ऋणपत्रको कारोबार गराउने पनि कुरामै सीमित छ। यही बेला नेप्सेले नयाँ बेन्चमार्क इन्डेक्स सुरु गर्ने भनेको छ। संसारभर नै ठूला स्टक एक्सचेन्जहरूले सूचीकृत कम्पनीहरूमध्ये अक्सर ज्यादा पुँजीकरण भएका कम्पनीलाई यस्तो इन्डेक्समा समावेश गर्ने गरेका छन्। नेपालमा पनि वित्तीय स्वास्थ्य राम्रो भएका, संस्थागत सुशासनमा बसेका र बढी पुँजीकरण भएका कम्पनीलाई समेटेर यस खाले इन्डेक्स बनाउने तयारी भएको हो।
सेयर अथवा म्युचुअल फन्डको एकाइ जस्तै गरेर चाहिँ इन्डेक्सलाई पनि लिस्टिङ गराएर त्यसलाई ट्रेड गराउन सकिन्छ। अनि अहिले चाहिँ पछिल्लो समयको चर्चा भनेको नेप्से 50 भनेको चर्चा भनेको यसलाई चाहिँ प्रोडक्टको रूपमा चाहिँ हामीले डिजाइन गर्न खोजेको हो। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले केही मापदण्डहरू राख्छौँ जसमा चाहिँ 50वटा कम्पनीहरू पर्छन् ती मापदण्डभित्र। भनौँ अब त्यसमा सेयरधनीको सङ्ख्या होला, उसले डिभिडेन्ड बाँडेको कुराहरू होला होइन, यस्ता चाहिँ केही मापदण्डहरू राख्छौँ र त्यो मापदण्ड पुरा गर्ने कम्पनीहरू 50वटा कम्पनीहरूलाई चाहिँ त्यो चाहिँ इन्डेक्समा चाहिँ त्यो इन्डेक्सको बास्केटमा चाहिँ हामीले राख्छौँ।
अहिले नेप्सेमा समष्टिगत सूचकाङ्कका अलावा केही विशिष्टीकृत कम्पनीलाई प्रतिनिधित्व गर्ने गरी सेन्सिटिभ इन्डेक्स छ भने अरू क्षेत्रगत उपसमूहहरू पनि छन्। तर अहिले चर्चा भएको नयाँ बेन्चमार्क इन्डेक्स भने केवल सूचकाङ्क मात्रै नभएर यो लगानीकर्ताका लागि नयाँ प्रडक्ट पनि बन्नेछ। इन्डेक्स कारोबारमा लगानीकर्ताको खातामा अहिले जस्तै सेयर आउँदैन। इन्डेक्सले लाभांश वा ब्याज पनि दिँदैन। खालि यसको उतार चढावबाट लगानीकर्ताले पुँजीगत लाभ पाउँछन्। नेपालमा कहिल्यै नभएको यस्तो कारोबार गर्न लगानीकर्तालाई पनि सिकाउनु पर्नेछ।
मानौँ आजको दिनमा नेप्से 1800मा छ, आजको दिनमा नेप्से 1800 छ भने त 1900मा गयो भने मैले त्यहाँबाट 100 रुपियाँ पाउँछु, 1800बाट 1700तिर झऱ्यो भने मैले 100 लस गर्छु भन्ने कुरालाई ठ्याक्कै बुझ्नुपर्छ। भनेपछि यस्तो खालको लगानी गर्न चाहिँ म उपयुक्त हो कि होइन, मैले चाहिँ यस्तो किसिमको चाहिँ बेटिङ गर्न हुन्छ कि हुँदैन भनेर लगानीकर्ताहरूले चाहिँ त्यो कुरा थाहा पाउनु पर्ने हुन्छ।
हुन त नेपालमा कुनै पनि काम निर्धारित समयमा पुरा भएका छैनन्, ल्याइएका योजना पनि कार्यान्वयन गरिएका छैनन्। तर अहिले धेरै लगानीकर्ता विद्युतीय कारोबारमा पोख्त भइसकेका, अनलाइन भुक्तानीको क्रम बढेको र विदेशी स्टक एक्सचेन्जहरूमा लगानीको अनुभव पनि गरिरहेका कारण इन्डेक्सको कारोबार चाँडै लोकप्रिय हुन सक्ने आकलन गरिएको छ। क्यामेरामा योगेश लामाका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
मङ्गलबार अर्जेन्टिनामा देखिएको समर्थकहरूको जनसागरले विश्व खेलकुदकै ध्यान तानेको छ। स्थानीय मिडियाका अनुमानमा करिब 40 लाख दर्शक ब्युनोस आयर्समा पुगे। विश्व विजेता बनेर आएको खेलाडी टोलीलाई एक झल्को हेर्न खुसी र उल्लासका साथ पुगेका समर्थकहरूको सागरले नै विश्वकै ध्यान तानेको हो। निलो र सेतो जर्सीमा उर्लिएका समर्थकहरू मानव सागर जस्तै देखिन्थ्यो। अत्यधिक चाप र केही अराजक समर्थकका कारण भिड नियन्त्रण कठिन मात्र भएन, हेलिकप्टरको सहायतामा भिक्ट्री परेड पुरा गर्नु पर्यो। अन्तर्राष्ट्रिय मिडियाका अनुसार विश्व विजयोत्सवका क्रममा एक युवाको मृत्यु समेत भयो।
मंगलबार राति 2 बजे विश्व विजेता खेलाडी ट्रफी सहित स्वदेश फर्किँदादेखि नै घरेलु समर्थक अँध्यारोमै टिमलाई स्वागत गर्न एयरपोर्ट र सडकमा उड्लिए।
Que mantenga el avance. Ahí está besando la copa Rodrigo de Paul. De Argentina avanzaba.
मंगलबार नै अर्जेन्टिना फुटबल फेडरेसनले ओबेलिस्क स्मारकमा 8 घण्टाको परेड कार्यक्रम राखेको थियो। यो खेलकुद उत्सव मनाउने अर्जेन्टिनाको परम्परागत केन्द्र पनि हो, जहाँ घण्टौं पहिलेदेखि समर्थकको थेगी नसक्नु चाप थियो। मानव सागर जस्तै देखिने करिब 40 लाख मानिसको भिडलाई नियन्त्रण गर्न सहज थिएन। भिडका बावजुद परेड सुरु गरियो। उपाधि जितेर आएका खेलाडी खुल्ला बसमा थिए। समर्थकमा खुसी र उत्साहको सीमा थिएन। खेलाडीहरूलाई एक झल्को हेर्न र स्याबासी दिन आएको यो भिड नियन्त्रण बाहिर गयो। समर्थकहरू खेलाडीहरूको बसमा चढ्न खोज्ने तथा प्रज्वलनशील पदार्थ बाल्ने लगायतका क्रियाकलापमा लागे, जसका कारण खेलाडीलाई सुरक्षा दिन निकै हम्मे हम्मे पर्यो। खेलाडीको सुरक्षालाई ध्यानमा राखेर बसबाट सुरु गरिएको परेड रोकियो। त्यसपछि परेड हेलिकप्टरबाट पूरा गरियो। खेलाडीहरूलाई हेर्न र उत्सव मनाउन आएका समर्थकहरू निराश समेत बने। अर्जेन्टिनी फुटबल संघका अध्यक्ष टापियाले खेलाडीको तर्फबाट माफी मागे। उनले समर्थक माझ खुसी मनाउन नपाउँदा दुःख लागेको समेत बताए। यही भिडमा विजय उत्सव मनाउने क्रममा एक 24 वर्षीय युवाको निधन भएको त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन्। केही समर्थकहरू घाइते पनि भए। यति मात्र होइन, परेड दङ्गामा समेत परिणत भयो। प्रहरीसँग झडपका क्रममा केहीले बैंक तोडफोड समेत गरे, जसका कारण विजय उत्सव सोचे जस्तो हुन सकेन। यता अफ्रिका महादेशकै सान बढाएर घर फर्किएको मोरोको टिम पनि स्वदेश पुगेको छ। टिमलाई भव्य स्वागत गरियो। त्यस्तै दोस्रो भएर फर्किएको फ्रान्सेली टिमको पनि भव्य स्वागत भएको छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
कांग्रेस संसदीय दलको नेतामा फेरि पनि देउवा, 64 सांसदको समर्थन, थापाको पक्षमा जम्मा 25 जना।
नवनिर्वाचित सांसदको शपथ भोलि, शपथ अघि सर्वदलीय बैठक आह्वान। ज्येष्ठ सदस्य राणाले राष्ट्रपतिबाट लिए शपथ।
शृंखलाबद्ध विदेशी महिलाको हत्या प्रकरणमा जन्मकैद भोगिरहेका फ्रान्सेली नागरिक चार्ल्स शोभराज रिहा हुने, 15 दिनभित्र स्वदेश पठाउन सर्वोच्चको आदेश।
विद्यालयमा हुने यौन हिंसा विरुद्ध बालिका बोल्न थालेपछि भटाभट शिक्षकहरू पक्राउ। 4 वर्षमा 77 छात्रा शिक्षकबाट बलात्कृत, न्यायबाट वञ्चित गराउन आफन्तबाटै दबाव।
र भारतको अन्डमान टापुमा 25 दिनदेखि डुङ्गामा फँसेका 20 रोहिङ्ग्या शरणार्थीको मृत्यु, कैयौं उद्धारको पर्खाइमा।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.